रङ्गैस्तुष्टुवागो सन्तनुर्वीर्यसे मयि देवं हितं जदायो सतेन्द्रो वृद्धश्रवः स्वस्तिनं पूषा विश्ववेदाः स्वस्तिनं ताक्षु अरिष्टनेमि स्वस्ति नो बृहस्पतिं दधातु।
देवी अष्टपुरुषे निवासिनी अष्टभैरव शिवात्मा देव रोगिणी अष्टमातृकाले बाग्दा विघ्न इच्छा सिद्धि होस्। नमस्कार। ल
हरि ओम द्यौः शान्ति अन्तरिक्षगो शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
अरूलाई।
ओम शान्ति ओम शान्ति कल्याणं भवतु। हरि ओम श्री वर्चं समायोग्यं मारोग्यं।
त्यहाँ रातो तोरण ल्याएको थिएँ मैले। हेर त।
आगामी संसदीय निर्वाचनमा नुवाकोट क्षेत्र नम्बर 2 बाट हामीले आफ्नो उमेदवारी घोषणा गरेका छौँ।
हरि ओम। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैव बलं तदेव लक्ष्मीपते स्मरामि।
हाम्रो सहकार्य राष्ट्रिय स्वतन्त्र पार्टीसँग हुनेछ र हाम्रो निर्वाचन चिन्ह घन्टी हुनेछ।
मङ्गलं शान्ति अन्तरिक्षगो शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति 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 कल्याणं भवतु। ॐ तदेव सुदिनं विश्ववेदाः स्वस्तिनं ताक्षु अरिष्टनेमि स्वस्ति नो बृहस्पतिं दधातु।
रवि लामिछानेज्यूको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग हामी आबद्ध हुने हामीले चाहिँ निष्कर्ष निकाल्यौँ र यस अनुसार हाम्रो स्वतन्त्र हैसियत कायम राख्दै उहाँसँग एउटा कार्यगत एकता र हामीले चिन्हमा एउटा सहभागिता, चिन्हमा सहकार्य गऱ्यौँ र हाम्रो चाहिँ एउटा स्वतन्त्र स्ट्याटस पनि मेन्टेन गर्ने र यता आउनुहोस् न अनि र चाहिँ अब आगामी चुनावमा जाने र जनताको अब निर्णय र जनताको अभिमत के हुन्छ त्यही अनुसार हामी चल्दै जाने भनेर बाँकी कुरा जनतालाई नै राखिदिएर हामी अगाडि बढेका छौँ। आज हामीले औपचारिक रूपमा एउटा धार्मिक विधि र धार्मिक आस्थालाई पनि सर्वोपरि ठानी हामीले अब यो आफ्नो चाहिँ उम्मेदवारी घोषणा गऱ्यौँ र आगामी दिनमा मैले यहाँहरूसँग सहकार्य गरेर जाने विचार गरेको छु। अब यो राजनीति भनेको जनताकै चाहिँ नीति हो, जनताको अभिमतलाई कसैले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरेर अगाडि बढेर जाने हो। त्यसकारण मलाई नुवाकोटको जनताको साथ चाहिन्छ, 2 नम्बरका सम्पूर्ण जनताहरूको साथ चाहिन्छ। त्यसमाथि नुवाकोट त मेरो ठाउँ, मेरो माटो, यहाँको ऐतिहासिक पृष्ठभूमि सँग पनि म जोडिएको कारणले मलाई अलिकति अहिले स्पिरिचुअल्ली पनि अलिकति कता कताबाट मलाई नुवाकोटले तानेको हो कि भन्ने अनुभूति भइरहेको छ। त्यो अवस्थामा पनि म नुवाकोटबाट टाढा रहन सक्दिनँ र त्यसै अनुसार मैले यहाँहरूसँग सहकार्य पनि चाहिँ खोजेको छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारकै तर्फबाट अब के चिन्ह सहकारी भइसकेपछि हाम्रो पार्टीबाट उम्मेद्वार उहाँ हुनुभएको छ। अहिलेको अवस्थामा परिवर्तन नुवाकोटको लागि एउटा धेरै कोसौँ पारीको कुरा भएको छ। नेताहरू विभिन्न किसिमबाट चाहिँ पुरानै चलन, पुरानै व्यक्तित्व, पुरानै पद्धति, पुरानै स्थिति। नुवाकोट यो एउटा ऐतिहासिक हिसाबले पनि छुट्टै भौगोलिक महत्त्व, ऐतिहासिक महत्त्व बोकेको ठाउँलाई सम्भावनाहरूको प्रचुर सम्भावना हुँदा पनि, सम्भावनाका धेरै बाटाहरू हुँदा पनि केही पनि यहाँ नभएको अवस्थामा एउटा पर्यटन क्षेत्रमा देशलाई नै चिनाउनको लागि अग्रणी भूमिकामा अग्रस्थानमा रहेर कार्य गरिरहनु भएको आदरणीय हाम्रो सुमन पाण्डे सरलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 4 मा हुने चुनावको लागि अघि सारेको छ। सम्भवतः अहिलेको यो अवस्था हेर्दा, तपाईँहरूको उत्साह हेर्दा, त्यसै गरी गएर परिवर्तनको भोक हेर्दै गर्दाखेरि जित पनि एक हिसाबमा निश्चित छ।